भाइको श्रीमती हराएको रहेछ। उहाँ यतिखेर पनि भावेल अवस्थामै हुनुहुन्छ। उहाँ तपाईँ क्यामेरामा हेर्दै हुनुहुन्छ भने उहाँ हेर्नुहोस्, यतिखेर पनि उहाँ एकदम भुइँ मात्रै हेरेर बस्नुभएको छ। यानि कि उहाँले आफ्नो श्रीमतीले यति धेरै माया गर्नुहुँदो रहेछ। सँगै काम गर्दा गर्दै श्रीमती हरायो, आखिर कसरी हरायो त यो कुरा पक्कै पनि खोल्नुमा आउँछ होला। दिदी, तपाईँको बुहारी है, बुहारी चाहिँ अब म्याजिक कम्पनीमा काम गर्नु हुँदो रहेछ। तपाईँहरूले हामीले निवेदन लेख्नुभएकोमा चाहिँ त्यो खालको निवेदन आएको थियो। आखिर यो म्याजिकमा काम गर्दै गर्दाखेरि चाहिँ कसरी हरायो अलिकति बताइदिनु न।
मलाई नि खासै त थाहा थिएन।
अगाडि हेर्नु, क्यामेरा हेर्नु।
अनि त्यो एक दिन अगाडि चाहिँ हराएको भोलिपल्ट चाहिँ भाइले मलाई सोध्यो होइन, दिदी त्यहाँ बुहारी आएको छ भनेर भन्यो। मैले छैन आएको भने, किन के भएर तिमीहरूको भनेर भन्दा भाइले नि खासै केही पनि भनेन होइन। नभनेपछि अनि 2-3 दिनपछि मलाई बहिनीले चाहिँ भन्यो, दिदी यस्तो यस्तो कुरा बुहारी हराइरहेछ भनेर भन्यो। अनि म आएँ यसको घर होइन, यसको घर आएपछि यसलाई सोद्धाखेरि यिनीहरूको के के भएको रहेछ, अब एकअर्कामा उनीहरू के के रहेछ होइन। फेसबुकमा फोटो हालेपछि चाहिँ यसले अलिक कुटपिट गरेको रहेछ बुढीलाई होइन।
फेसबुकमा चाहिँ कसले फोटो हालेको
त्यो केटाले नै हालेको थियो, त्यो केटाले हालेको थियो,
भनेपछि तपाईँको बुहारी अर्कै केटाले लिएर गएको?
अर्कै केटा लिएर गएको, अर्को केटा लिएर गएको। अनि
यो कसरी अनि कुनै प्रमाण छ यसरी बोल्दै गर्दाखेरि?
प्रमाण त छ नि, सबै छ।
छ, अर्कै केटाले लिएरै गएको
अनि त्यहाँ गएकै हो, अनि गएकै हो। अनि त्यहाँदेखि अब भाइ त केही जान्दैन होइन, भाइले चाहिँ त्यो फोटो हालेको देखेपछि चाहिँ आवेशमा आएर आफ्नो बुढीलाई त जसले पनि कुटिहाल्छ नि एक दुई झापट होइन, कुटेको थियो। अनि त्यो भाइलाई पनि अनि अब के भयो यिनीहरूको बिचमा, अनि त्यो केटाले चाहिँ लिएर हिँडिदिएछ क्या।
भनेपछि तपाईँ, म भाइतिरै जाएँ, तपाईँले श्रीमतीलाई कुटपिट गरेको हो?
हजुर, एक झापर हानेको हो।
कस्तो हातले हिर्काउनु भयो कि उडी उडी के हान्नुभयो?
हातले हिर्काएको होइन, हातले हिर्काएको।
हातले नै हिर्काउनु भएको हो?
हजुर हजुर, गालामा।
कस्तो गालामा, ढाडमा? गालामा हिर्काउनु भएको थियो?
हजुर,
कस्तो घुमाएर हिर्काउनु भएको थियो?
होइन, अलि बिस्तारै, त्यति साह्रो पनि केही छैन।
बिस्तारै माया लाग्दै हिर्काउनु भएको थियो?
माया लाग्दै अब त्यतिखेर म पनि अब ड्युटीमा थिएँ, सबैजना ड्युटीमा हुँदाखेरि यो करिब तपाईँको 9 बजीदेखि माथिको कुरा हो। अनि फेसबुकमा एकजना दाइले त्यो फोटो हेरेपछि अनि मनहरू लिएर आउनुभयो। अनि म पनि अब
फोटो चाहिँ कस्तो यस्तो अँगालो मारे, यसरी नै अँगालो मारेको हो कि यसरी यसो बसेर खिचेको थियो कि कस्तो हो?
हजुर काँधामा हात राखेर फोटो खिचेको।
यसरी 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 हात हेरेको?
हजुर हजुर हजुर,
ए फोटो पनि रहेछ है। म सञ्चारकर्मी साथीहरूलाई म आग्रह गर्न चाहन्छु यो जुम गरेर हेरिदिनु होला। यसरी फोटो आफ्नो श्रीमान यहाँ आउनुहुन्छ, यो तपाईँ देखाउनु होला उता, तपाईँ देखाउनु यसरी दुई हातले समातेर। यो तस्बिर
यही केटाले लिएर गएको।
आफ्नो श्रीमान घरमा छ, मतलब सँगै काम गर्दै हुनुहुन्छ होइन, एउटै कम्पनीमा काम गर्नुहुन्छ। यो जुन यो केटा पनि तपाईँसँगै काम गर्नुहुन्छ।
सँगै हो, हजुर सँगै हो
तपाईँ यो केटा चाहिँ तपाईँको जुन श्रीमतीले चाहिँ पुरा कानमा यसरी हात हालेर होइन मजाले खिचेर फोटो फेसबुकमा अपलोड गरिदियो।
गर्यो।
तपाईँले देख्नुभयो, तपाईँलाई रिस उठ्यो, यो फोटो किन हालिस् भनेर तपाईँ एक झापट लाउनु भयो।
हजुर,
सोध्नु भएन?
के होइन, मैले केटालाई केही पनि त्यो दिन म भेट्दै भेटिनँ।
तपाईँले चाहिँ अनि सोध्नुभयो कि होइन? होइन, तपाईँको श्रीमतीलाई चाहिँ।
मेरो श्रीमतीलाई सोधेँ होइन, किन यसरी अब यो गरेको, म जब यहाँ छँदैछु तिमीहरूलाई यो के पारा, काम गर्ने ठाउँमा काम गर्नुपर्छ भनेर दिनरात मैले सम्झाइरहेको। घरको मान्छेहरूले पनि सधैँ सधैँ सम्झाएर हामीलाई ड्युटी पठाउँथ्यो, सँगै गएर सँगै आउँथे। तर अब उनीहरूको अब बिचमा अब कहिलेदेखिको के रिलेसन यताउति रहेछ भनेर त्यो मैले कहिले पनि सोधिनँ पनि, शङ्का पनि गरिनँ। किनभने यो केटाले पनि मलाई दाजु भनेर मान्थ्यो, मेरो बुढीलाई भाउजू, दाजु भाउजू भनेर नाता गर्थ्यो। अब त्यहाँ काम गर्दाखेरि यसो अब बोलीचाली त अब चारैतिर हुन्छ नि होइन, मैले त्यस्तो केही रिलेसनसिप मानिनँ पनि, केही यस्तो होला भनेर मैले केही सोचिनँ पनि कहिले।
अनि तपाईँहरू सँगै काम गर्दाखेरि यसरी अँगालो मारेर फोटो खिच्न भ्याएछ त, तपाईँले हेर्नु भएन?
यो अँगालो मारेर भनेपछि मेरो बुढीको हजुरको 8 घन्टा ड्युटी हुँदाखेरि 4 बजी उनी छुट्टी भएर निस्किन्थ्यो। अनि केटा पनि त्यो दिन 4 बजी छुट्टी निस्केर भएर निस्किँदाखेरि बाटोमा खिचेको फोटो चाहिँ हो।
फोटो यो सँगै छुट्टी हुँदैन तपाईँहरूको?
हजुर, होइन, कहिले मेरो चाहिँ अलिक ढिलो हुन्छ, अनि मेरो बुढीको काम नहुँदाखेरि अलि उसलाई चाँडै छुट्टी गराइदिन्थ्यो, त्यो बेलाको बिचको फोटो हो यो।
बिचमा जुन यो केटासँग फोटो मात्रै खिचे कि अरू के के गरे तपाईँलाई थाहा छैन यो कुरा चाहिँ?
त्यो सब थाहा छैन मलाई, किनभने म ड्युटीमा हुँदा
अनि फोटो खिच्ने बित्तिकै तपाईँले हिर्काएको झ्याम कि झ्याम?
होइन। फोटो खिचेर यो फेसबुकमा हालेपछि मलाई दाइले, एकजना दाइले ल्याइदिनु भयो, अनि यसो हेरायो। अनि म भनेको अलि भिडभाड काम गर्दै थिएँ, प्रेसरमा थिएँ। अनि यसो हाम्रो काम भनेको हिट ताउ यस्तो आगोमा हुन्छ क्या। अनि त्यहाँपछि एक्कासी हेरेपछि अनि म चाहिँ अलिकति मेरो माइन्ड फिर्यो, माइन्ड फिरेपछि अब अलिक हल्का चाहिँ रिस भयो।
ए भनेपछि तपाईँले त माइन्ड फिराउने जे पनि गर्नु हुँदो रहेछ नि।
होइन, त्यस्तो खासै पनि केही पनि होइन, त्यस्तै हेरेपछि श्रीमती लिएर आएँ म। श्रीमती लिएर आएपछि मैले श्रीमतीलाई भनेँ, श्रीमती यो सब के गरेको तिमीहरूले, फोटोसोटो ल ठिकै छ, फोटोसोटो खिचे पनि यो सब पारा यस्तो भएन नि त, म छँदैछु नि यहाँनिर, मलाई यो सब खोइ यो यस्तो
होइन, गाउँले दाजुभाइ चिनेको दाजुभाइ सम्झेर फोटो खिचेको होला नि त।
फोटो खिचे पनि जेसुकै यो फेसबुकमा हालेर यस्तो गरेपछि त अब हजुर
फेसबुकमा त उसले नै हालेको नि, यो केटा रिसले हालेको, बुढाबुढी झगडा हुँदा त्यहाँ उसको बुढीसँग।
बुढाबुढी मतलब त्यो केटाको बुढी।
ऊ चाहिँ केटाको बुढीले बुढीलाई कुटे होइन, अनि उसले रिसले हालेको फोटो फेसबुकमा, उतापट्टि यसले नै रिसले।
केटाको बुढीले हाल्यो।
उसलाई त बुझ्ने केही पनि आउँदैन फोटोहरू फेसबुकहरू चलाउन,
भनेपछि यो फेसबुक
एक क्लास नपढेको श्रीमतीले अब कसरी यो सब यो गर्नु भन्छ।
पढेकै छैन त कसले पढाउनु।
भनेपछि यो तस्बिर चाहिँ जुन यो केटा छ उहाँले नै हाल्नुभएको।
हजुर, केटाले
उसले नै हालेको केटैले।
बुढीले, उसको बुढीले, यो केटाको बुढीले।
हालेको।
यो केटाले पनि होइन, यो केटाको जुन अर्को उसको बुढीले, उसको पनि बुढी छ,
बुढीले।
उसको पनि
बुढी छ।
बुढी छ,
बुढी छ,
हजुर,
छोराछोरी छ,
छोराछोरी पनि छ।
छोराछोरी छ।
12मा पढ्दैछ।
उसको बुढीले भन्छ मलाई मतलब छैन मेरो बुढोदेखि अब।
उहाँको तपाईँको श्रीमतीले त्यसो भन्नुहुन्छ?
मेरो श्रीमती होइन, केटाको श्रीमतीले।
उसकोले भन्दैन, उसकोले भन्दैन।
केटाको श्रीमतीले चाहिँ यो मेरो बुढा मतलब छैन अब त्यो भन्नुहुन्छ।
हजुर,
मतलब छैन।
दुईपल्ट तिनपल्ट के हो कसो हो खोज्न सोध्न जाँदाखेरि
3 पल्ट 4 पल्ट हामी गइसक्यो,
ए घरसम्म पुग्नुभयो,
अनि घरसम्म पुगेको। अनि के कसो हो तपाईँको पनि अब घर बिग्रेछ, मेरो पनि घर बिग्रेछ, सोधपुछ गर्न जाँदा के कसो खोजनीति भइरहेछ कि नै तपाईँको तर्फबाट भन्दाखेरि मलाई त थाहा छैन, म आइमाई मान्छे, म कहाँ जानु, के गर्नु, कसो गर्नु भनेर मलाई मतलब सतलब पनि छैन। मलाई अब बुढो आयो भने पनि म घरमा बस्न दिन्न, छिर्न दिन्न भनेर यतिकै भनेर हामीलाई यही सब सुनाउनुहुन्छ। अनि त्यहाँपछि अब उसको पनि पिरेर त्यही भएर केही नसोधिकन हामी फर्केर आइहाल्छौँ।
त्यहाँदेखि यता आइहाल्नुहुन्छ।
हजुर,
आज हराएको कति दिन भयो?
आज हराएको हाम्रो
एक महिना ठ्याक्क
25 गते, 25 गते।
25 गते हराएको, आज झन्डै एक महिना हुन लाग्यो।
टिस्टा तिर्न जान्छु भनेर निक्लेको।
उहाँ
अबको 2 दिनमा ठ्याक्कै एक महिना पुग्छ।
आज 28 दिन भएको हो।
हजुर,
उहाँ तपाईँको श्रीमतीको नाम, पुरा नाम, ठेगाना?
जमुना कुमारी थापा मगर, टङ्की सिनवारी, बुढीगङ्गा 2।
यहाँ बस्नुहुन्छ।
हजुर, यहाँ बस्ने दुईजना।
तपाईँहरूको छोराछोरी कतिजना छ? दुईजना।
हजुर,
र उहाँ चाहिँ
तपाईँहरूको विवाह चाहिँ लभ म्यारिज भएको हो कि बे नै, मागी बे नै, मजाले
अरेन्ज म्यारिजै हो, मागी बिहे।
मागे।
हजुर, जाई जाई नै गरेको।
जय जय नै? जुन तपाईँले यो तस्बिर देखेर मात्रै कुट्नुभयो कि त्योभन्दा अगाडि पनि कुट्नुहुन्थ्यो तपाईँले?
होइन, त्यस्तो केही पनि छैन, यो फोटो हेरेर मात्रै हो, किनभने म मेरो बुढीलाई असाध्यै माया गर्छु।
यो हेरेर मात्रै कुट्यो।
त्यस्तो लाग्छ है।
हजुर
भनेपछि एकचोटि कुट्नु भयो, सट्ट छोडेर हिँड्नु भयो
सट्टै
हजुर,
त्यही नै हो, त्यही नै हो।
टिस्टा छैन
भनेपछि साह्रै कुट्नु भयो जस्तो लाग्यो।
बिचरा यो
होइन होइन,
छैन,
सानो छ नि त, केही जान्दैन होइन।
त्यस्तो केही पनि छैन,
यो फेसबुकमा फोटो हालेको पनि यसलाई थाहा थिएन, अनि थाहा अरूले भन्यो
एक दुई झापड त हानिहाल्थ्यो।
चित्त दुख्यो होला, अब कहिले नकुटेको बेला बेला कुटेको भए चित्त दुख्दैन होला।
यसरी यसरी भनेर। होइन होइन,
बेला बेला हानेको छैन जुवाइले।
होइन।
अनि तपाईँले चाहिँ यो जुन यसरी यो तस्बिरहरू अँगालो मारेको तस्बिर बाहिरिँदै गर्दाखेरि श्रीमतीको आनी बानी त्यस्तो पराई केटाहरूसँग बोल्ने यताउता गर्ने केही थिएन?
त्यस्तो केही पनि थिएन।
बोल्थ्यो नि,
अनि केही पनि थिएन भन्नाले पनि हजुरको अब त्यहाँ काम गरिरहेको थियो, अब हुन्छ नि कुरै कुरामा अब कुरा निस्किन्छ होइन। केटाहरूले पनि भन्दै थियो, काम गर्ने साथीहरूले, भाउजू यसो कुराकानी गर्दैछ, त्यस्तो सुनेर पनि मैले त्यति यो केयर नगरेँ।
विश्वास लाग्थ्यो।
विश्वासको साथ मैले होइन, काम गर्ने ठाउँमा हुन्छ, एकअर्कासँग बोलिन्छ, हाँसिन्छ होइन,
काम गर्ने ठाउँमा त जो पनि बोल्छ
उता
त्यस्तोमा के यो गरिराख्नु भनेर। आखिर केटा पनि चिनेकै थियो, सँगैको साथी थियो पहिलादेखिकै, अब के थाहा कि यो केटाले यस्तो गरेर हिँड्लान् भनेर मैले कहिले पनि सोचिनँ, त्यस्तो कुविश्वास पनि मैले यो गरिनँ।
तपाईँले आज आफ्नो श्रीमतीले एक झापड हान्दैमा पराई पुरुषसँग टाप कसेकी छिन् होइन? जुन भाग्ने केटाको घरसम्म पनि पुग्नुभयो, त्यहाँ पनि बुझ्नुभयो।
हामी सबै पुगेपछि गरेर
बुझेँ। हजुर,
अब तपाईँ के भन्नुहुन्छ? हेरिराख्नुपर्छ पर बसेर।
अब हेरे पनि जेसुकै हो भने, जहाँ भए पनि, अब जे जस्तो भए पनि म मेरो श्रीमतीलाई राख्न चाहन्छु।
जहाँ भए पनि अब उसले आफ्नो बुढोलाई अलिकति माया राख्नै पर्यो छोराछोरीको लागि।
मेरो छोराछोरीको भविष्यको कुरा छ, एकपटकलाई चाहिँ गर्छु, बस केही होइन, घर आइदिनु पर्यो।
अनि यो नानीहरू भात खाँदैन, माया त लागिहाल्छ, जहिलेदेखि गएपछि तहिलेदेखि खाना खाँदैन।
त्यति माया लाग्छ।
भयो उता हेर्नु।
आफ्नो ख्याल गर्नु। दर्शकबिन, म हरेक भिडियो उठाउँछु, हरेक भिडियोमा म आफै भावबेल हुन्छु, किनकि म तपाईँहरूलाई एकछिनमा उहाँको ससानो बच्चाहरूलाई पनि म देखाउन चाहन्छु। ती ससानो बच्चाहरू आज आमा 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 भन्ने जुन शब्दले उहाँ रात दिन पिरोल्नुहुन्छ, ती आमा भन्ने शब्दले आफ्नो यहाँ हेर्नु त यसरी भावेल हुनुभएको छ। त्यसैले तपाईँहरूले यी महापुरुष हुनुहुन्छ, तर महापुरुष भएर पनि आफ्नो श्रीमतीले सँगै काम गरेको साथीले आफ्नो श्रीमती उडाइदिँदाखेरि पनि म स्वीकार्छु नानीहरूको लागि भनेर भनिराख्नु भएको छ। त्यसैले तपाईँहरूले म आग्रह गर्न चाहन्छु, नेपाल तथा नेपालभन्दा बाहिर बस्ने नेपाली भाषिकहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर जहाँ चाहिँ यतिखेर उहाँको श्रीमती बस्नुभएको छ र जुन केटाले लिएर गएको छ त्यहाँसम्म यो भिडियो पुर्याइदिनु होला। र तपाईँहरूले कहीँ कतै देखिहाल्नुभयो भने स्थानीय प्रहरी कार्यालयमा फोन गरिदिनु, अथवा त्यति पनि गर्नु सक्नुहुन्न भने हाम्रो भिडियोको स्क्रिनमा दिएको नम्बरमा सिधै कल गर्नु सक्नुहुनेछ र यथार्थ कुरा र यो मान्छे यहाँ छ भनेर तपाईँले जानकारी गराउनु होला। तपाईँको श्रीमती यतिखेर हराउँदै गरेको आज 28औँ दिन बितिसक्यो, कुनै खबर छैन, अत्तो पत्तो छैन। प्रहरीबाट पनि खोज्दै हुनुहुन्छ यत्र, प्रहरीबाट पनि तपाईँले खोज्ने कोसिस गरिराख्नुभएको छ तर भेटाउनु भएको छैन।
छैन भेट।
अनि सुनेपछि म चाहिँ आएँ, बिचरालाई के भयो यताउति भनेर होइन। भाइ हो
होइन, मतलब तपाईँको बुहारीसँग यस्तो झगडा गर्ने पहिले सुन्नुभएको छ?
छैन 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 त्यस्तो पहिला चाहिँ यिनीहरू चाहिँ पहिला कस्तो थियो भने एकअर्कामा धेरै माया गर्ने, बच्चाहरूलाई पनि धेरै माया गर्ने, अनि कमाउने, पैसा सैसा नजोगाउने, खाने घुम्ने इन्जोय गर्ने, यिनीहरू चाहिँ त्यस्तो थियो।
एकदम मिल्ने मान्छे हो। बुढा
म चाहिँ कराउँथेँ, दुईजनै उस्तै थियो, बुढी पनि नराख्ने बुढा पनि नराख्ने,
ए बुढाबुढी नै आयो, खम्ला खुम्ला खाइहाल्यो।
खाइहाल्ने सकिहाल्ने। अनि त्यहाँदेखि मैले चाहिँ कहिलेकाहीँ कराउँथेँ यिनीहरूलाई होइन, पैसा जति नराख तिमीहरू खा हुरा त्यति मात्रै होइन, तिमीहरूको जिन्दगी बच्चाहरूको भविष्य सोच्नु पर्दैन भनेर भन्दाखेरि यिनीहरूले मतलबै नगर्ने, त्यस्तो चाहिँ मतलबै नगर्ने। अनि अब यिनीहरू यहाँ बस्ने, म उता बस्छु, अनि बहिनी फेरि मेरो उता बर्जुतिर बस्छ, अनि हामी चारजना चारतिरै छौँ। अब उनीहरू राम्रै त होला, राम्रै गरेर खाइरहेको होला भनेर चाहिँ हामीलाई चाहिँ त्यस्तो लागेर वास्तै नगर्ने। अब यस्तो भएपछि चाहिँ अनि त्यहाँदेखि चाहिँ अब भाइ बिचरा पीडित छ, जाऊँ न मैले केही गर्दा केही पो हुन्छ कि भनेर। मलाई अरूभन्दा नि मेरो त्यो दुईवटा नानीहरू छ होइन, भदा भदैनी होइन, मलाई चाहिँ तिनीहरू दुईजनाको माया लाग्छ एकदमै।
पतै
जे भने नि मेरो भाइको छोराछोरी होइन, मेरो बच्चा जस्तै लाग्छ मलाई होइन। म चाहिँ अनि त्यो दुईजनाको उसले जानमा अन्जानमा जे गल्ती गरे पनि आओस् बच्चा, मेरो भाइले चाहिँ राख्छु नै भनिरहेछ होइन।
तपाईँ के भन्नुहुन्छ? भाइले त श्रीमती स्वीकार्ने भन्ने कुरा दिदी अलिकति आउनु अनि उता हेर्नु फेममा।
होइन मेरो चाहिँ म चाहिँ के भन्छु भने मेरो भाइको खुसीमा म रमाउने मान्छे हो, मेरो भाइको खुसीमा रमाउने। मेरो भाइले अब मेरो दुईवटा नानीहरू छ दिदी म राख्छु भनेर भनेपछि राखोस्, मलाई त्यसमा कुनै मतलब पनि छैन होइन। अब त्यो त डिसिसन गर्ने भनेको मेरो भाइले हो, अब मैले त केही होइन, भविष्य उनीहरूको हो होइन, उनीहरूले जिन्दगी लाइफ बिताउने हो। अब मैले मेरो भाइलाई त्योदेखि खोज दिएर पनि अर्कै बिहा बस्ला, अब उनीहरू अब के भन्छ होइन, अब भेटिहाल्यो। अब गर्ने विचार चाहिँ अब त्यसले गर्ने के हो कसो हो अब त्यसले जान्ला होइन। त्यो चाहिँ मलाई त्यो
आज तपाईँको बुहारीले दिदी भनेर तपाईँले सम्बोधन गर्ने ठाउँमा बुहारी आउनु पर्यो भनेर तपाईँले यतिखेर हार गुहार माग्दै हुनुहुन्छ होइन?
एकदमै एकदमै आइदियोस् होइन। अरूभन्दा नि मलाई बच्चाहरूको चाहिँ धेरै यो भएर चाहिँ मैले मेरो भाइ अब बिचरा अब राति सुत्न पाउँदैन, ड्युटी भन्छ होइन। अब छोरा मान्छे त्यही त हो नि, अब बच्चा हेरोस् कि ड्युटी हेरोस् होइन। अनि आइदियोस् मेरो भाइको अब जे जस्तो, या मेरो भाइले गल्ती गरेको होस् या उसैले गल्ती गरेको होस् होइन, हर घरमा सबैको घरमा झगडा हुन्छ, बुढाबुढीमा कुटापिट जसको पनि हुन्छ, मेरो पनि हुन्छ, सबैको हुन्छ। तर त्यति सानो कुरा लिएर चाहिँ यत्रो ठुलो चाहिँ नगरिदिएको पनि हुन्थ्यो भन्ने जस्तो लाग्यो होइन। जे जस्तो भने अब गल्ती भए पनि उसले अब आएर दिदी मबाट गल्ती भयो, अब म गर्दिनँ, म बस्छु, बच्चाहरूलाई हेरेर बस्छु भनेर भन्यो भने ओके केही छैन, आओस् बसोस् होइन। म चाहिँ अब के भन्नु भने बच्चाहरूको चाहिँ भविष्यको लागि चाहिँ मलाई चाहिँ टेन्सन भएर चाहिँ मैले यतिसम्म चाहिँ गर्नु बाध्य भएको हो होइन।
भनेपछि तपाईँको बुहारी हराएको आज 28औँ दिन बितिसकेको रहेछ।
हजुर
28औँ दिन बितिसक्दा पनि तपाईँको बुहारी यतिखेर सकुशल आएर होइन गल्ती भयो म भन्यो भने तपाईँ सहजै स्वीकार गर्दै हुनुहुन्छ।
मैले त अब झगडा सगडा पऱ्यो, हजुर हजुर हजुर, मैले त अब झगडा हजुर होइन, मैले त अब सानोतिनो झगडा भएको होला, कतैतिर गएको होला, आइहाल्छ भन्ने भएर चाहिँ हजुर हजुर आइहाल्छ होला भन्ने भएर चाहिँ मैले पनि दुई चार दिन वास्ता गरिनँ।
यो पल्लो घर अल्लो घरतिर
अब हजुर दुई चार दिन वास्ता गरिनँ मैले पनि।
उता हेर्नु
अब यिनीहरूको अब यस्तो रहेछ, भित्रभित्र के रहेछ। अब त्यो केटाकोमा जाँदाखेरि चाहिँ त्यो केटाको बुढीले भन्थ्यो तपाईँकै बुवा तपाईँकै घरको मान्छेले भगाएको त यस्तो हो उस्तो हो भनेर पनि भन्यो होइन। त्यहाँनिर गएपछि त्यो हामीले
के जुन भगाउने केटाको घरसम्म पनि पुग्नुभयो
पुग्यो, हामी गयौँ पनि। अनि त्यो केटाको बुढीलाई सोद्धाखेरि चाहिँ तपाईँहरूकै घरको केटीकै मम्मीले भगाएको, भिनाजुले भगाएको, दिदीले भगाएको भन्ने पनि त्यस्तो पनि आरोप त्यहाँ लगाए सुन्यौँ होइन। अनि मैले चाहिँ के भने बहिनी तपाईँलाई त्यति तपाईँको बुढासँग कन्ट्याक्ट छ भने पनि भन्नु, या तपाईँको बुढालाई आउने पैसा छैन भने पनि भन्नु, हामी गएर लिएर आउँछौँ होइन, कहाँ छ हामीलाई चाहिँ मेन तपाईँसँग कन्ट्याक्ट छ भने पनि भनिदिनु चाहिँ भनेको थिएँ मैले। अनि भन्दाखेरि मलाई केही मतलब पनि छैन, हामीलाई सबैलाई फेसबुकमा ब्लक गरेको छ यताउति पनि भनेर भन्यो
त्यो जुन उहाँ तपाईँको बुहारी लाने केटाले, केटाको बुढीले चाहिँ तपाईँ के भन्नुहुन्छ?
केटाको बुढीले चाहिँ। हजुर हजुर
तपाईँको बुहारीले यहाँ हेर्दै हुनुहुन्छ, अलिकति यता आउनु अनि उता हेर्नु होला।
हजुर हजुर होइन, म चाहिँ के भन्छु जमुनालाई चाहिँ अब होइन, तिमीबाट गल्ती हो कि या उसकोबाट गल्ती हो होइन, मेरो भाइले दुई चार थप्पड कुटिहाल्यो भने पनि आओस् होइन। हो तपाईँको भाइले मलाई कुटेको थियो, रिसको आवेशमा म त्यो मान्छेसँग गएको हो यताउति, मलाई बच्चाको माया छ भने पनि भनोस् होइन, आओस् होइन, आओस्, केही छैन, हामी राख्छौँ होइन। बच्चाहरूको बिजोग भइरहेछ अहिले होइन। अब त्यो केटालाई त अब हामीले गर्ने काम त हामी गरि नै हाल्छौँ होइन। अब मलाई चाहिँ के लाग्छ भने अब बुहारी हो, मेरो भाइको जान्दैन, अब यहाँ बजार गएर सब्जी किनेर लिएर आउनु सक्दैन होइन, त्यस्तो खालको लाठी कम्ती भन्दा नि छैन, केही छैन, एकदमै यो छ होइन।
त्यस्तो खालको मान्छे हुनुहुन्छ। पढाइ लेखाइ एकदम कम्ती हो। ए पढाइ छैन नै छैन।
अनि मैले चाहिँ अब त्यस्तो मान्छेलाई कतै लगेर बेची पो दियो कि यताउति हुन्छ नि त।
यता आउनु।
अनि त्यही भएर चाहिँ मैले आइदेऊ, जे भए पनि मेरो भाइको गल्ती भए पनि आऊ, बच्चाहरू छ, त्यो गल्तीलाई स्वीकार, बस मिलेर बस, तिमीहरू बच्चाहरूको भविष्य हेरिदेऊ भन्ने चाहिँ मेरो सोच चाहिँ त्यो हो।
मेरो भाइको अब मेरो भाइ यसरी सधैँ रुएर बस्छ, म त हेर्नु सक्दिनँ नि त। जे भने पनि मैले आमा जस्तो हुर्काएको बच्चा हो नि त, मलाई त माया हो त।
हो, आमा पछि दिदी नै हो नि त,
अनि अब मलाई त माया लाग्छ नि त, म मेरो भाइको त यसरी बिजोग भएर त हेर्नु त सक्दिनँ नि त। अब सबै सधैँ फोन गरेर रुइरहेको हुन्छ, अनि सधैँ अब आफूलाई पनि सुन्नु सकिँदैन, त्यस्तो देख्नु सकिँदैन। अब कताबाट के गर्दा होला कि भन्ने मलाई चाहिँ मैले त्यो भएर चाहिँ अनि अब कति उता उता पनि हामीले पुलिसमा पनि यताउति रिपोर्ट दियौँ, उता आवर विराटनगरतिर पनि यो गऱ्यौँ। अनि त्यहाँदेखि कतैबाट पनि केही भएन। आज भने भोलि भने कतै आइपहाल्छ कि भन्ने आश गरेर बस्यौँ। आज हराएको पनि छैन, केही छैन।
तर अहिलेसम्म खबर छैन।
त्यही भएर अब म त हजुर अब मैले के भने अब जमुना हेर आऊ होइन, बच्चाहरू छ, बच्चाहरूको भविष्य हेरिदेऊ होइन, बच्चाहरूको भविष्य हेरिदेऊ आऊ, त्यस्तो चाहिँ गल्ती काम चाहिँ नगरेर हिँड, त्यो केटाले पनि तिमीलाई सधैँभरि राख्छ भन्ने पनि छैन होइन, आऊ।
तपाईँको बुहारीले यतिखेर हेर्दै हुनुहुन्छ, आह्वान गर्नुहोस्।
त्यसको पनि अब तिमीले के गरेको हो होइन, अब बिचरा त्यसको पनि घरमा बुढी छोराछोरी छ, उसको पनि भविष्य नबिगारिदेऊ, तिम्रो पनि नबिगार, किनभने ऊ पनि एउटा फ्यामिली भएको मान्छे हो होइन, फ्यामिली भएको मान्छे नबिगारिदेऊ आऊ।
दुईजनाले गर्दाखेरि चारजनाको जिन्दगी बर्बाद भएको छ।
दुईजनाले गर्दाखेरि अब दुईजनाले गर्दाखेरि उसको पनि उता घर बिग्रिरहेछ, यता पनि यता यिनीहरूको उता उनीहरूको बच्चाको बिजोग, उनीहरू यता यिनीहरूको बच्चा, अनि त्यस्तो भइरहेछ।
यताको बच्चा बिजोग।
त्यही भएर भनेको तिमीलाई त्यस्तो अप्ठ्यारो लागेको छ भने पनि, तिमीलाई आउने पैसा छैन भने पनि हामीलाई भन होइन, तिमीहरू कहाँ छौ, बरु हामी पैसा चाहिँ गरेर म्यानेज गरेर के अरे हेल्प गरौँला होइन, हेल्प गरौँला। तिमी आउने भाडा छैन भने पनि भनोस् होइन, हामी यस्तो यस्तो ठाउँमा यसरी बसेको छौँ, हाम्रो आउने अब छैन पैसा सैसा भनेर भन्यो भने त्यसो म्यानेज गरौँला, त्यसमा केही छैन।
आउने भाडा छैन भने
तर मेन चाहिँ अब कन्ट्याक्टमा आइदिनु पऱ्यो, भनिदिनु पऱ्यो, हामी यसरी बसेछौँ, यो हो मबाट गल्ती भयो, अब यसले मलाई फकाएर ल्याएको कि के गरेर लगेको अब भन्ला नि त त्यसले भोलि पर्सि आएर भनोस् होइन। अनि म चाहिँ त्यही भन्छु होइन, जेसुकै भए पनि मेरो भाइको मुख नहेरे पनि मेरो बच्चाहरूको चाहिँ मुख हेरिदियोस्, भविष्य बनाऊ आऊ।
जसरी भए पनि तपाईँको भनेर तपाईँ बुहारी बोलाउनुहुन्छ होइन?
हजुर हजुर हजुर।
ठिक छ भाइ, तपाईँको श्रीमतीले यतिखेर हेर्दै हुनुहुन्छ, तपाईँ के भन्नुहुन्छ?
म पनि त त्यही सब यो सोचिरहेको छु, दिनरात उसलाई नै सम्झेर बसिरहेको छु। आओस् एकपटकलाई
तपाईँले अनि दिनरात सम्झाउनु भएको, सम्झिने भएको भए त किन कुट्नुहुन्थ्यो?
कुट्यो, अब त्यो बेलै त्यस्तै थियो, अब गल्ती भयो ठिकै छ, मैले अब झापड हाने।
अनि गल्तीमा अनि तपाईँले झापड मात्रै त होइन होला नि त, त्यहाँ बुबा आमा दिदीहरू, तपाईँको सासु आमाहरू हुनुहुन्छ, जेठी सासूहरू हुनुहुन्छ, त्यति मात्रै नभएर यहाँ वार्डका प्रतिनिधिहरू हुनुहुन्छ, प्रहरी हुनुहुन्छ, कुटिहाल्नु पर्ने त थिएन होला नि त।
हजुर
त्यस्तो कुटेको भन्दा नि अब त्यस्तो मर्ने गरी त कुटेकै होइन, झै झगडा त सामान्य त्यस्तो अहिले भइहाल्छ नि घरमा।
होइन, अब त्यस्तो खासै कुट्ने भन्यो भने अब कुट्नलाई अब त्यहाँ पनि यो बाहिर आयो, बाहिर आएपछि किन यसरी गरेर भनेको एक झापड मात्र हानेको। त्यहाँपछि त्यो कम्पनीमा गार्डहरू हुनुहुन्थ्यो, दाईहरू सबैले मलाई समात्नु भयो भाइ कम्पनी बाहिर आएर बाहिर
कम्पनीमै कुटेको? कम्पनीकै बाहिर गेटमा, मतलब पब्लिकमै
बाहिर बाहिर आएपछि पब्लिकमा होइन, यस्तो बाहिर यस्तो खासै केही चाहिँ मान्छेले हेर्ने जस्तो होइन, त्यस्तो होइन, बस यसो अलिकति
बाहिर जस्तो साइडमा, ए यहाँ घरमा पनि होइन, कम्पनीमै दिनुभयो।
होइन दियो भन्नाले पनि त्यस्तो दिएको होइन, त्यस्तो केही आवेश म यो हुन्छ नै भनेर त्यस्तो केही खासमा हजुर जे जस्तो त्यति नै भन्न चाहन्छु म।
ए आज छोराछोरीसँगै श्रीमतीको मायाले तपाईँ यसरी रुँदै हुनुहुन्छ। कति दिन भयो खाना नखानु भएको?
भइसक्यो 15, 10-15
खाना त अब के भनौँ र, खाना खाना
खानाको टुङ्गै छैन।
खानाको टुङ्गै छैन।
खान खोज्छौँ तर सकिरहेको छैन खाना खान। राति सुत्दा पनि झझल्को आइरहन्छ। छोरा उता 12-1 बजे, कहिले 2 बजे, कहिले 3 बजे राति सपना हेरेर हो कि के भएर आफै बडबडाउँछ।
आमा खोइ भन्नुहुन्छ।
हजुर, कहिले आमा भन्छ, कहिले खेलेको सपना, कहिले खाएको सपना, कहिले दौडेको सपना, आमालाई खोज्दै खोज्दै गरेर हिँड्छन्।
अब आमासँगै लिपटेको होइन,
अब त्यहाँपछि छोरालाई हेर्ने बेला उठेपछि अनि त्यहाँपछि निन्द्रै लाग्दैन। त्यही सब।
आज त्यो बेड रित्तो भएको छ, तपाईँसँगै सुत्ने बेडहरू।
हजुर हजुर,
मेन त तपाईँको तपाईँ श्रीमान श्रीमती भइसकेपछि नि तपाईँको श्रीमतीले त पराई पुरुषसँग अँगालो मारेरै फोटो खिच्नुपर्ने रिजन चाहिँ के थियो? कतै तपाईँले श्रीमतीले चाहना गरेका इच्छा आकाङ्क्षाहरू पुरा गर्नुभएको थिएन कि?
सबै पुरा गरेको, सबै थोकै उसले जे भने पनि सबै पुरा गरेको।
यसो जाँड रक्सी पनि पिउनुहुन्थ्यो तपाईँ?
कहिले कहिले यस्तो थकाइ लागेर आउँदाखेरि कहिले मात्रै हो।
यिनीहरू स्यालेरी पाएको बेलामा चाहिँ जहिले पनि ल्याउने खाने घरमै गर्थ्यो, बाहिर चाहिँ नखाने, त्यस्तो थियो उनीहरूको चाहिँ।
मतलब जाँड रक्सी अलिअलि खानुहुन्थ्यो परिवारमा?
खान्थ्यो, उसले पनि खान्थ्यो, यसले नि खाने। अब मेरो भाइले चाहिँ खाँदैन भन्ने चाहिँ म भन्दिनँ होइन, यसले पनि खान्थ्यो, मेरो घरमा पनि आउँदा कहिलेकाहीँ मगाएर खान्थ्यो होइन, खान्थ्यो यिनीहरू।
कस्तो लोकल या
अब लोकल खान्थ्यो, के के खान्थ्यो, अब खाना त खान्थ्यो यिनीहरूले, रक्सी चाहिँ खान्थ्यो, दुईजना बुढाबुढीले नै खान्थ्यो।
रक्सी खानुहुन्थ्यो। ए त्यसमा पनि अब होटलमै बसेर नखाने, घरमा
अनि त्यस्तो चाहिँ अब मैले होटलमा चाहिँ कहिले पनि मैले सुनिनँ पनि, मैले देखिनँ पनि होइन। घरमा चाहिँ यिनीहरू खान्थ्यो। मलाई चाहिँ अब मैले पनि खास देख्नु त देखेको छुइनँ, मान्छे सुनेको चाहिँ हो, बहिनीहरूले अब भाउजूहरूले भन्नुहुन्थ्यो पहिला होइन, यस्तो यस्तो हो भनेर, बहिनी यस्तो यस्तो उनीहरू यति पैसा कमाउँछ, यो गर्छ, कहिले पैसा बचाउँदैन, बुढाबुढी खाने यस्तो उस्तो भनेर चाहिँ भन्थ्यो। अनि म चाहिँ भाउजूलाई के भन्थेँ भने, ए छोडिदिनु है, तिनीहरूको जिन्दगी तिनीहरूको भयो होस्, तिनीहरू छोड, हजुर तपाईँहरूलाई चाहिँ के को चियो चासो, आफ्नो हेर्नु न घरमा, अर्काको चाहिँ किन चियो चासो गर्ने भन्ने चाहिँ म कराउँथेँ होइन।
जसरी जिउनु सक्छ त्यसरी नै सकोस् भन्ने खालको हिसाबले
यिनीहरू राम्रै गरेर खाइरहेको थियो, के भयो अब बिचमा अब यिनीहरूको के भयो मलाई पनि थाहा भएन। अनि त्यही भएर चाहिँ अब सानोतिनो कुराले चाहिँ अब त्यसरी अब नजानु पनि पर्थ्यो। अब मेरो बुहारी त्यस्तो अन्जान भइहाल्यो नि, त्यो मान्छे त जान्ने थियो नि त, त्यो मान्छेले त नगर्नु पर्ने हो नि त, यस्तो घरबार नबिगार्नु पर्ने हो नि त।
हो।
अब त्यो मान्छेलाई चाहिँ म के भन्छु भने, हेर भाइ तिमी,
त्यो जुन तपाईँको बुहारी लानेले चाहिँ के भन्नुहुन्छ, तपाईँहरूले पत्ता लगाइसक्नुभयो?
त्यसलाई चाहिँ म के भन्छु भने, भाइ तिमीले जहाँ पनि लगेको छौ ल्याइदेऊ होइन। अब तिमीले के कुराले लग्यौ, के आवेश आएर लग्यौ होइन, के गरेर लग्यौ। अब
पत्रकारले मात्रै नभएर तपाईँले पुलिस प्रशासन, स्थानीय पत्रकारदेखि हरेक सङ्घ संस्थाबाट तपाईँलाई यतिखेर खोजिरहेको छ। जुनसुकै कुनामा लुकेर बस्नु, तर तपाईँले एउटा कुखुराले आफ्नो आहारा पुरा गर्नको लागि कस्तो कस्तो सङ्घर्ष गरेर खतालेर निकालेर खान्छ भने तपाईँ भनेको एउटा मान्छे हो र बुझ्ने मान्छे हुनुहुन्छ भने जसरी पनि तपाईँले अप्ठ्यारोमा हुनुहुन्छ भने हामीले दिएको भिडियोको स्क्रिनमा सिधै फोन गर्नु सक्नुहुन्छ। हामीले दिएको भिडियोको स्क्रिनमा नम्बर छ, त्यहाँ कल गर्नुहोला। त्यहाँ कल गर्नु सक्नुहुन्न भने तपाईँको आफन्तहरू होला, त्यहाँ फोन गरेर म यस्तो अवस्थामा छु भनेर भनिदिनु होला। तर भोलि गएर तपाईँले यसरी खोज्दै खोज्दै जाँदाखेरि अप्ठ्यारो ठाउँमा भेटाइयो भने त्यसरी नै अप्ठ्यारोमा फलेको लौका जस्तै हुनु नपर्दोस्। त्यसैले तपाईँहरूले चाँडोभन्दा चाँडो सम्पर्कमा आइदिनु होला। र म यहाँ धेरै स्थानीयहरू र साथै यहाँ भाइको आमा, सासु आमा, जेठा दिदीहरू हुनुहुन्छ, म उहाँहरूसँग पनि अलिकति बायोडाटा लिन चाहन्छु।
मम्मी आउनु यहाँ बोलिदिनु।
तपाईँ दिदी होइन?
म दिदी माइली।
कुन दिदी तपाईँ? मैली होइन? तपाईँ यतापट्टि आउनु त।
माइली
तपाईँ मैली दिदी, तपाईँको ज्वाइँ, तपाईँको बहिनी कस्तो खाल र कस्तो अवस्थामा बस्नुहुन्थ्यो?
हजुर।
उहाँको आनी बानी कस्तो थियो?
राम्रै ठिकै थियो, राम्रै थियो, झगडा लडाइँ नगर्ने।
यहीँ सँगै बस्नुहुन्थ्यो है?
हामी सबै यहीँ दिदी बहिनी सबै पाँचै बहिनी यहीँ छु गाउँमै।
यहीँ वरिपरि नै बस्नुहुन्छ।
हजुर।
तपाईँको कुन बहिनी हो?
मेरो कान्छी बहिनी।
कान्छी बहिनी।
हजुर
कान्छी बहिनी, आज तपाईँको सास छैन, तपाईँको मास छैन होइन?
हजुर।
माया लाग्छ लाग्दैन?
लाग्छ नि, किन नलाग्नु, खोज्दैछु हामी पनि।
आज तपाईँको ज्वाइँसँग
माया लाग्छ नि ज्वाइँको पनि।
छुटेर अर्कै ज्वाइँले उडाइदिएको छ। ज्वाइँ त के भन्नु, त्यो फटाले होइन?
के भन्नु, फटा चोरेको डाका
बहिनीको याद आउँछ?
आउँछ नि। अब सानैदेखि हेरेको पोसेको सँगै हुर्केको माया त लाग्छ।
माया लाग्छ है।
हजुर।
तपाईँ
ऊ
मेरो पनि बहिनी नै हो।
काइली हो, काइली
दिदी यतापट्टि बस्नु तपाईँ कहिले हराउनेको ठ्याक्कै दिदी, मतलब जम्ल्या तपाईँहरू चाहिँ?
हजुर। हराउनेको जम्ल्या म होइन, जम्ल्या अर्को छ,
होइन,
ए जम्ल्या अर्को हुनुहुन्छ,
जम्ल्याको माथिको।
अर्को छ।
माथि हुनुहुन्छ।
हजुर।
ए माथि, म त त्यहाँ जम्ल्या भन्दा अलिकति माथि। कहिले
ऊ पनि काम
हामी सँगसँगै काम गर्दै थियौँ म्याजिकमा।
तपाईँ पनि म्याजिकमै काम गर्नुहुन्थ्यो?
हजुर, बहिनी पनि म पनि सँगसँगै काम गर्दै थियौँ त्यहीँनिर म्याजिकमा। अनि त्यस्तो हुन्छ भनेर मलाई त थाहा थिएन, कहिले थाहा पनि भएन बहिनी यस्तो छ भनेर।
बहिनी तिमी उता जाऊ त।
अचानकै यस्तो हुँदा
अनि दिदी पनि सँगै काम गर्दाखेरि दिने हुन्छ नि अलिकति हिंसा त, अब कोसँग बोल्दैछ, कसरी कोसँग आँखा जुदाउँदैछ थाहा हुँदैन?
दिदी बहिनीसँग त्यो चाहिँ बोले त्यो हामीलाई थाहा भएन। हामी अर्कै डिपार्टमा काम गर्थ्यौँ, त्यो चाहिँ अर्कै डिपार्टमा थियो।
ए त्यो केटा र तपाईँको बहिनी चाहिँ सँगै एउटै डिभाइडमा?
होइन, केटा चाहिँ अर्कैमा गर्थ्यो, हामी चाहिँ अर्कै डिपार्टमा।
केटा
अनि बिना नै डिभाइडमा काम गर्दा कसरी चाहिँ नजर जुझ्नु पुग्यो त?
बहिनी त्यो त थाहा भएन कसरी नजर होइन, थाहा थिएन हामीलाई।
लुकाउनु भएको होला कुनै कुरा? होइन, लुकाउनु भयो होला।
त्यति नचम्किने नि त त्यो
त्यति नचम्किने काम गर्दाखेरि पनि थाहा पनि थिएन, त्यस्तो खालको थिएन।
थिएन।
नचम्किने मतलब कस्तो?
अब जस्तो केटाहरूसँग बोल्ने चाल्ने
यस्तो अब बाहिर निक्लेर अब केटासँग चमाकचुक
नजिस्किने
उसँग जिस्किने त्यस्तो थिएन।
नजिस्किने थिएन।
अब केटा
केटा चाहिँ
केटा चाहिँ त ऊ काम गर्दै गरेको झ्यालमा बस्ने अरे उसको।
त्यो त मलाई थाहा भएन।
तपाईँले अब जस झ्यालबाट च्याएको पनि तपाईँले देख्नु भएन भनेपछि तपाईँको बहिनीले मात्रै यसो पारेर हेर्नु हुँदो रहेछ होइन?
हजुर, हामीलाई त थाहा भएन अचानक।
अब
खत्तम बर्बादै बनाएछ झ्यालबाट च्याएर।
त्यस्तै के गर्नु, त्यति नै थाहा भयो हामीलाई।
त्यही त भनेको, जहाँ भए पनि चलाउने, उसको छोराछोरी रुँदैछ।
जहाँ भए पनि छोराछोरीको भविष्य हेर्नु, अब गल्ती भइ नै हाल्यो, गल्ती त सबैबाट भइ नै हाल्छ। अब एकपल्टलाई माफी गरिहाल्छ, आइहाल्नु। छोराछोरीको यहाँ छोराछोरी रुन्छ जहिले पनि, मम्मी मम्मी भन्छ, आफ्नो मम्मी भनेको आफ्नै हुन्छ। अब के गर्छ।
अब तपाईँहरूले तपाईँको आफ्नै बहिनी, अब तपाईँको ज्वाइँ सँगै काम गर्दा गर्दै तिनैजना चारैजना सँगै काम गर्नुहुन्थ्यो, त्यसैबाट तपाईँको बहिनी चाहिँ अर्को लफङ्गा केटा लिएर गयो, तपाईँको ज्वाइँ हेरेको हेरै, अब यतिखेर रोएर बस्नु बाहेक केही छैन।
हजुर। के गर्नु,
तपाईँको बहिनीले हेर्दैछ यहाँ पर बसेर, हेर्नु त ऊ पर डिलमा बस्नुभएको छ, के भन्नुहुन्छ?
बहिनीले हेर्दैछ, त्यही बहिनीलाई भनेको अब आइहाल्नु, जे भए पनि गल्ती भए पनि आउनु, अब छोराछोरीको लागि आउनु। छोरा नआएपछि टुहुरा भइहाल्यो नि छोराछोरी। अब मम्मी भनेको मम्मी नै हुन्छ, जहिले पनि बच्चाहरू रुन्छ, मम्मी कहिले आउँछ, गाउँको मान्छेहरूलाई सोध्छ मेरो मम्मी कहिले आउँछ कहिले आउँछ भनेर भन्नुहुन्छ। त्यही भनेको आइदिनु छोराछोरीको लागि भए पनि, त्यही भन्नु।
त्यही भन्नुहुन्छ बहिनीलाई। तपाईँ पनि सँगै काम गर्नुहुन्थ्यो?
उहाँ होइन, उनीहरू पाहुना।
पाहुना हो आमा, ए आमा, यहाँ आमा, ल आमा नमस्ते।
छोरी नमस्ते गर्छु, जहाँ भए पनि आइज, तेरो छोराछोरी रोइरहेको छ, जे भए पनि जे गल्ती गरे पनि आइहाल होइन, छोरा छैन मलाई छोरी छ भने म राखेको यहाँ न किन राख्थेँ यहाँ, म आफ्नो आफ्नो घर पठाइहाल्थेँ म।
तपाईँको छोरा छैन?
छैन छोरा, छोरी कान्छी छोरी राखेको, छोरी छोरी 6 बहिनी छोरी, 4 बहिनी भएर 2 बहिनी जुम्ले हो, यो कान्छी हो।
सबै छोरी नै छ। कति बहिनी छोरी तपाईँहरू? ए कान्छी बहिनीले अब सबै दिदी बहिनीले राम्रो व्यवहार गरिराख्नुभएको छ, कान्छीले चाहिँ अलिकति खुट्टा लामो गरेछ, अगाडि सार्नुभयो।
सबै राम्रो गरेको, अब गल्ती गरिहाल्यो, लामो गरे, अब के गर्नु, अगाडि सार्यो, तैपनि जहाँ भए पनि आइज। नानी रुन्छ, आज त्यो छोरीलाई लिएर म सुत्छु सँगमा, छोरालाई लिएर उसको बाबाले सुत्नुहुन्छ, कति गाह्रो भयो, पकाएर खाने मान्छे कोही छैन दिने, अब म यसो कुचो लगाइदिन्छु।
आमाको लागि छोरी रुने ठाउँमा छोरीको लागि आमा रुनु परेको छ है आमा।
अनि त्यही त नि, अब खाना रुच्दैन, खाना खानु मन लाग्दैन, केही गर्दैन, अब सुतिरहेको हुन्छ। छोरी कराउँछ खानु मम्मी भन्छ, अब खानै रुच्दैन कसरी खानु, ऊ त्यो नानीले भन्छ खानु नगर्नु, खाना नखाएर यस्तो शरीर भइसक्यो मेरो, दिनदिनै दिनदिनै त्यसकै माया सुत्दा पनि निन्द्रा आउँदैन, कहीँ जाँदा पनि निन्द्रा आउँदैन, कहाँ जानु के जानु त्यस्तो भइरहेको छ।
यहाँ पर त आमा ऊ यहाँ ढोकामा आउँदै हुनुहुन्छ नि तपाईँको छोरी, त्यहाँ आउँदै गर्दाखेरि तपाईँले कसरी हेर्नुहुन्थ्यो?
अन्त आयो भने आउनु त, आउँदाखेरि त
आज तपाईँको आँखाको जुन दृश्य त्यही हेरिरहेछ, छोरी कतिखेर आउँदैछ भनेर त्यो ढोकामा हेर्दै हुनुहुन्छ होइन आमा?
हो त्यहाँ हो काम गर्नु जाँदा पनि त्यहाँ बसेर हेरिरहेको थिएँ, मेरो छोरी कतिखेर ड्युटीबाट आउँछ त्यहाँ बसेर हेरिरहेको थिएँ, त्यहीँ बसेर हेरिरहेको छु कतिखेर आउँछ।
यहाँ तपाईँ यहाँ पेडीमा बसेर त्यो ढोका हेरेर बस्नुहुन्छ।
भोलि मऱ्यो भने छोरा छैन, त्यो छोरीले त मेरो सब काम क्रिया गर्छ होला भनेर मेरो आश थियो, धेरै आश थियो। अब छोरी छोडेर गइहाल्यो, अब के गर्नु नगर्नु, मेरो आत्मा रुखो रुई रुखो रुई भइरहेको छ, अरू के गर्नु अब त्योभन्दा।
आमा यतिखेर यहाँनिर तपाईँको छोरी नि ऊ पर खेतको डिलमा बसिराख्नु भएको रहेछ, के भन्नुहुन्छ?
त्यही त अब पर भन्दा त त्यही त आऊ, त्यही त आऊ घरमा आऊ, आऊ घरमा आऊ, राम्रोसित राख्छु तँलाई, केही गर्दिनँ हामीहरू, जहाँ भए पनि आऊ, हामी राम्रोसित राख्छौँ, त्यति हो, त्योभन्दा
आमा बोलाउनु बोलाउनु, त्यही भन्नुहुन्छ आमा।
अनि उहाँ पवनजीसँग पनि एउटा इन्टरभ्यू लिउँ न, बिचरा उनीहरू
भइहाल्यो।
हुन्छ हुन्छ ल, हुन्छ दर्शकबिन, आजको बसाइबाट म पनि बिदा हुन चाहन्छु र तपाईँहरूले यतिखेर यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
सँगै काम गर्ने हो होइन।
आज बुढी आमा यहाँ रुँदै हुनुहुन्छ र बुढी आमा रुँदा रुँदै हामीले यो भिडियो हामी पार्ट 2मा ल्याउने कोसिस गर्नेछौँ र फलोअप भिडियो ल्याउनेछौँ।
होइन, उहाँलाई चाहिँ उहाँ भाइलाई चाहिँ सबै कुरा थाहा छ, भनिदिनु न।
र यतिखेर हामी तपाईँहरूले यो भिडियो देश विदेशबाट हेर्दै हुनुहुन्छ भने एकचोटि म आग्रह गर्न चाहन्छु धेरैभन्दा धेरै सेयर गरेर ती सुभाष कावस र यहाँ एकजना कामत, सुभाष कामत हुनुहुन्छ, कामत, सुभाष कामत हुनुहुन्छ, उहाँले चाहिँ सँगै काम गरेको साथीको श्रीमती उडाएको छ। यी फटा मान्छेले कहाँ देख्नुहुन्छ तपाईँहरूलाई हाम्रो भिडियोको स्क्रिनमा दिएको नम्बरमा त्यो कल गरिदिनु होला र हामी त्यहाँनिर रङ्गे समाउने आउनेछौँ। सुभाष कावसजी तपाईँ कहाँ बस्नुभएको छ? तपाईँ कामत, सुभाष कामत तपाईँ कहाँ बस्दै हुनुहुन्छ? हामी त्यहीँ आएर तपाईँले रङ्गे समाउन आउँदैछौँ।